चीनमा के राष्ट्रपति सी जिनपिङको हत्याको प्रयास भएको हो? उनको हत्या गरेर सत्ता पलट गर्ने षड्यन्त्र बुनिएको थियो? यो प्रश्न अहिले चीनभित्र र बेजिङमा चासो राख्नेहरूमाझ उठिरहेको छ, किनभने त्यहाँ एक यस्तो घटनाक्रम विकास भएको छ जसले चिनिया सेनामा भूकम्प ल्याइदिएको छ। चिनिया रक्षा मन्त्रालयले शनिबार पिपल्स लिबरेसन आर्मीका सबैभन्दा शक्तिशाली जनरलहरू मध्येका एक झाङ युसिया अनुसन्धानको घेरामा आएको पुष्टि गरेको छ। उनी सी जिनपिङका सबैभन्दा नजिकका अधिकारी मध्ये एक थिए। केही विश्लेषकहरूले भनेका छन् कि उनी पछिल्लो समय सीलाई सत्ताबाट हटाउन जुटेका थिए, तर सीले उनलाई नै जालोमा पारेका हुन्। उनीमाथि अनुशासन र कानूनको गम्भीर उल्लङ्घनको आरोप लागेको छ। झाङ चीनका सबैभन्दा शक्तिशाली सैन्य संस्था सेन्ट्रल मिलिट्री कमिसन सीएमसी का भाइस चेयरम्यान हुन् र सेनामा उनको पद निकै उच्च मानिन्छ। झाङ युसिया तिनै अधिकारी हुन् जसले सिधै राष्ट्रपति सी जिनपिङका साथमा सेनाको कमान्ड सम्हाल्दै आएका थिए। 75 वर्षीय उनी 1968मा सेनामा भर्ना भएका थिए। स्थल फोर्सबाट अगाडि आएका यी जनरललाई चिनिया सेनाको अनुभवी अनुहार मानिन्थ्यो, तर अब उनै जनरल सत्ताको अनुशासन निकायको चपेटामा परेका हुन्। रक्षा मन्त्रालयले भने आफ्नो बयानमा झाङमाथि के आरोप लगाइएको हो भन्ने बारेमा चाहिँ खुलाएको छैन। तर चीनमा अनुशासन उल्लङ्घनको अर्थ प्राय भ्रष्टाचार, सत्ताको दुरुपयोग वा पार्टी लाइनबाट हट्नुलाई मानिन्छ। चीनमा यस खालको जाँच सामान्यतया पहिला पदबाट हटाउने र त्यसपछि कडा सजायसम्म लम्बिने गरेको छ। झाङ युसिया र सैन्य रणनीति प्रमुख लिउ झेनली विरुद्ध अचानक सुरु भएको यो अनुसन्धानले बेजिङको सत्ता र राजनीतिक करिडोरहरूमा तरङ्ग तीव्र पारेको छ। यसमा प्रश्न के गर्न थालिएको छ भने के यो खालि अनुशासनको मामिला मात्रै हो वा सी जिनपिङले आफ्ना दुश्मनहरू विरुद्ध कुनै ठूलो कारवाही गरेका हुन्? चीन मामिलाका जानकार र मानवाधिकार कार्यकर्ता जेनिफर झेङको दावी छ कि यो सिंगो घटनाक्रमलाई एउटा नयाँ एंगलबाट हेर्न बाध्य पारिएको छ। उनले भनेका छन् कि सी जिनपिङलाई हटाउने प्रयास भित्रभित्रै चलिरहेको थियो र झाङ युसिया ती मानिसहरूमा सामेल थिए जसले पुराना कम्युनिस्ट नेताहरूका साथ मिलेर सत्ता सन्तुलन बदल्न चाहेका थिए। झेङका अनुसार पूर्व राष्ट्रपति हु जिताओ, पूर्व प्रधानमन्त्री वेन जियाबाओ र झाङ युसिया जस्ता दिग्गजले सी जिनपिङको शक्ति कम गर्न चाहेका थिए, तर उनीहरू पार्टीलाई पनि बचाएर राख्न चाहन्थे। चीन पुनः देङ सियाओपिङकै पालामा जस्तै गरी चलोस् भन्ने उनीहरूको चाहना थियो, तर उनीहरूले निर्णायक कदम ढिला गरी उठाए र त्यो नै उनीहरूको सबैभन्दा ठूलो गल्ती बनिदियो। जेङको भनाइ छ कि गत साता सी जिनपिङ बिरामी भएको र अस्पतालमा भर्ना गरिएको भन्ने खबर खासमा एक रणनीति थियो ताकि विरोधीहरूलाई भ्रममा पार्न सकियोस्। यसै क्रममा एउटा महत्त्वपूर्ण बैठकमा झाङ युसिया 4 सुरक्षाकर्मीहरूका साथमा मात्रै त्यहाँ पुगेका थिए, जहाँ पहिलादेखि नै रहेका 100 भन्दा धेरै मानिसहरूले उनीहरूलाई घेरामा लिए र हिरासतमा पुर्याए। यो समग्र घटनाका बारेमा सेङ सुएका अनुसार 18 जनवरीको साँझ झाङ युसिया र लिउ झेनलीले सी विरुद्ध कारवाही गर्ने तयारी गरेका थिए। त्यो दिन सी जिनपिङ पश्चिमी बेजिङको झिङसी होटलमा बस्ने भनिएको थियो। पछिल्ला वर्षहरूमा सीको कुनै निश्चित निवास रहेको देखिँदैन। उनले केही दिनभित्र आफ्नो ठेगाना बदलिरहेका हुन्छन्, जसका कारणले गर्दा विरोधीहरूलाई उनका गतिविधिहरूमा नजर राख्न मुस्किल हुने गरेको छ। यसै कारणले झाङको पक्षलाई लाग्यो कि झिङसी होटल नै सबैभन्दा राम्रो मौका हो। उनीहरूको योजना सोही रात सी जिनपिङलाई हिरासतमा लिने र सत्ता सन्तुलन बदल्ने योजना थियो, तर अपरेसनको ठिक 2 घण्टा पहिला यो योजना सी कहाँ पुग्यो? श्वेको भनाइ छ कि या त पहिलादेखि नै सीले झाङ आसपास आफ्ना मानिसहरूलाई राखेका थिए वा अन्तिम समयमा कसैले धोका दियो। अनि जानकारी पाउन साथ सी जिनपिङले तत्कालै होटल छाडे र पलटवारको तयारी गरे। झाङ युसिया पक्षले आफ्नो योजना लिक भएको सुईको समेत पाएनन्। उनीहरू पहिला नै तय गरेको समयमा अगाडि बढे। सेङ शुएले स्रोतलाई उद्धृत गर्दै भने कि झिङसी होटलमा झाङका मानिसहरू र सी जिनपिङका लागि तैनात सुरक्षा बलहरूका बीच मुठभेड भयो, गोली चल्यो। यो टकरावमा सीका निजी सुरक्षा दलका 9 जवान मारिएको पनि उनले दावी गरेका छन्। झाङका कैयौं समर्थक पनि मारिएका छन्। यसपछि सी जिनपिङले झाङ युसिया र लिउ झेनलीलाई पक्राउ गर्न तत्कालै आदेश दिए। उनको परिवारहरूलाई पनि सोही राति नियन्त्रणमा लिएको हो। केही रिपोर्टहरूमा पनि झाङ युसिया वास्तवमै सी जिनपिङलाई हटाउने योजनामा रहेको बताएका छन्, तर कसैले यसको सूचना पहिला नै सीसम्म पुर्याएका थिए। अर्थात् भित्रभित्रै चलिरहेको चाललाई सी जिनपिङले समय छँदै पलटवारमा बदलिदिए। यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भने यसअघि पनि अर्का एक भाइस चेयरम्यान हे वेडोङलाई हटाएको खबर महिनौपछि मात्रै सार्वजनिक भएको थियो।
तर यसपटक भने झाङ युसिया विरुद्ध कारबाहीको घोषणा केही दिनमै गरिएको हो। यसको अर्थ यो हो कि सी जिनपिङ विरोधी भन्दा एक कदम अगाडि नै रहे र अवस्थालाई तत्कालै नियन्त्रणमा लिए। विश्लेषकहरूका अनुसार कम्युनिस्ट पार्टीभित्र रहेको विरोधी गुटले सी जिनपिङलाई हटाउन चाहन्छ, तर पार्टीलाई भने जोगाइराख्न चाहन्छ। यही सोचले उनीहरूलाई कमजोर बनाएको पनि कतिपयले अर्थ लगाएका छन्। अहिले त अवस्था यस्तो बनेको छ कि पार्टीभित्र कुनै पनि प्रकारको सुधारको भ्रम पनि टुटिसकेको छ। अब पार्टीभित्र रहेकाहरूले यो स्वीकार गरिसकेका छन् कि खालि अनुहार मात्रै बदलेर केही हुनेवाला छैन। या त पुरै सिस्टम बदल्नुपर्छ वा यही कडाई र डरको सिलसिला चलि नै रहन्छ।